Hello guys, welcome to my another vlog, day 3 in Fatehpur. So बिहानै उठ्यो चाहिँ आज म चट्ट लाएर लुगाबाट सुरुवात गर्छु। यति लुगा चाहिँ चदर चदर धोइदियो अरे। My God, हिजो त यार गर्मी गर्मी जस्तै थियो, आज त बिहान बिहानै उठेर हेरेको तुवालो सुवालो लाएर दिन पनि चिसो चिसो मरद छ त। हो, बिहान उठेर यसो कौसीमा आएर हेर्दाखेरि त चट्ट लुगा सुगा धोइवरी पापरन, पापरन होइन, पापड हो क्या अरे, प्राउन टक्क बनायो अरे। अनि भाइले चाहिँ प्याकिङ हान्दैछ प्लास्टिकतिर। Oh my God, what is this nonsense, bro? माइलबाले over बिहान बिहानै कठ्याङ्ग्रिँदो चिसोमा चिसो पानीले चट्ट कोट सोट बुट सुट लाएर। ल, दोष चाहिँ मलाई खै यहाँ दाल नहाल्यो नि, दोष चाहिँ म खै म बोलेर अरे। ल ल, हेर्नुहोस्, छुट्टै मजा छ त बिहान बिहानै आज त शीतल शीतल खालको चिसो छ। सो अब एक भारी जति लुगा चाहिँ धोइदिइहाल्नु पर्ने हुन्छ, घुम्नु पनि पर्ने हो, सफा पनि हुनुपर्छ, आफै सफा हुनुपर्छ, आफै धुनुपर्छ। जिन्दगी गाह्रो छ। सजिलो त छ नि, तर हालसाललाई चाहिँ नगरौँ न होला, टाइम आएपछि गर्नुपर्छ त्यो पनि। म भिजाम ल, लुगा पनि सँगै धुनुपर्ने हुन्छ है त। म कसरी लुगा धुन्छु, कुन प्रकारले, सबै हेर्नुपर्ने हुन्छ। Until that, stay tuned. ल, लुगा धोइ पनि सक्यौँ, खाना पनि रेडी भइसकेको छ। म सिधै खाना खान जानलाई चाहिँ हामी रेडी हुन थाल्छौँ। खाना पनि
नमस्ते दाजु। नमस्ते। नमस्ते वाले के नमस्ते वाले?
खाना खाने त डेली के देखाउनु, खाना खाइसक्यो एकैचोटि। हाम्रो खाना खानु चाहिँ एकदम भोक लाग्यो। लुगा धोएर। Until that, stay tuned.
मेरो कपडा आउँछ, बढाएर बनाइदिएन जातिहरू। हेर्ने अनि तेरो बढाएको यो।
मैले के
मैले झार्न भनेको टोइलेटमा झार।
अहिले आएर कपडा काट्न जानु पर्यो।
भोलि काटे पनि हुन्छ।
केदारको बाइक खाली छ आज।
भोलि काटे पनि हुन्छ। पजाउनु बाइक त्यही भएर भोरै ल्याएको भएर मलाई बाइक खाली।
अब हामी चाहिँ आज हाट बजार फत्तेपुर जानलाई रेडी भएको छौँ, रेडी। ओ my God, यहाँ मैले यस्तो देखेकै थिइनँ।
केदार अङ्कलको बाइकमा पुर्याइदिएँ। हजुर।
बवाल रहेछ पेन्टिङ, बवाल छ ल हेर्नु यहाँ। ऱ्याक पनि ब छ बबा।
तिमीहरू जा, तिमीहरू लिएर आऊ, म भन्छु।
किन तपाईँ हिँड्नुपर्छ?
हिँड्नुपर्ने हुन्छ त तपाईँ। ल, बजार जाने बाटोमा कि बजार बाटो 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 पनि देखाउनु पर्ने हुन्छ। कस्तो कस्तो बाटो, कस्तो कस्तो खोलाहरू सब देखाउनु पर्ने हुन्छ। ल, until that, stay tuned.
फाइनली हाम्रो फतेहपुरको हाट बजारको यात्रा पनि सुरु भइसक्यो। तोरीबारी हुँदै हुँदै हामी लामो लस्कर लाएर अगाडि दिदी, बिचमा पछाडि दिदी, अर्को भाइ भएर जाँदैछौँ। ल एक नजारा पनि हेरिदिनु पर्यो।
एकदम राम्रो छ।
कति राम्रो छ तोरीबारी। बिस्तारै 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 जानुपर्छ। हामी खेत त खेत चल्दिने।
नाचिदिने क्या मम्मी। झोला नलिई आउनुभयो मम्मी। के हाल्ने विचार छ त?
यता हेर्नु त, हेलो भन्नु न
हेलो,
दिदी, यता हेर्नु ल, तपाईँको आँखा चस्मा कालो भइसक्यो। हेलो भन्नु न, यता हेर्नु न, हेलो भन्नु न, यहाँ यता।
सबैलाई हेलो भनिदिनु अरे, सबैलाई भनिदिनु। मैले हेरिसकेँ।
हेलो भाइ, के छ खबर, कहाँ हिँडेको हो? होइन त।
My God, यहाँबाट पनि तोरीबारीको एक झल्को त हेरिदिनै पर्ने हुन्छ त।
ओ my God, लडेर मरिन्छ।
त्यो लडेर चाहिँ मरिँदैन, एकचोटि हेरेर।
मैले खतरा खिचिसकेको त।
ल हेर्नुहोस्, बर्खाको पानीले भरे बगाइदिएर यस्तो बनाएको छ। My God, सबै हामी चाहिँ मरुभूमिबाट हिँड्दैछौँ। हजुर,
अहिलेको पानीले
बर्खाको पानीले त्यही त यही सालको यस्तो। र पनि फेरि खेती गर्न सुरु गरिसकेछ।
अस्ति उतातिर म जाँदा नि रोकिसकेको
बलौटे माटोमा पनि के साह्रो फलेको।
थियो। सरले लिन गएको त हो नि पूजा भन्दा अगाडि।
आलु लगाएको के हो यो? आलु मात्र चाहिँ फल्छ नि होइन? आलु र बदाम।
मकान घर त्यहाँ पुऱ्यायो। लगेर राखेको छैन, भर्छ नि त आएर।
ल र टिनको छानो चाहिँ यहाँ पुर्याइदियो
मकान घर यहाँ ठिक छ।
भत्काएर राखेको हुन्छ त।
हो।
बाङ्गिलो हो लडा खाने बनाउनु कहिले कति मान्छे मरिसकेर कति
अब यहाँ पैसा हाल्ने गयो
को बजाएर आज?
गाईले
बाँदर भन्छ। बस्तुलाई घन्टी बजाइदिएका थिएँ। म चाहिँ अर्को चप्पल लाउने विचार थियो, यो बाल्लो भाँचिन्छ भनेर नि मैले चेप्टै चप्पल हालेको।
ल गाई बस्तुहरू यतिखेर चराउन लाग्यो। घल्ट्याङ घल्ट्याङ घल्ट्याङ।
हान्छन् होला नि गाईले।
हान्दैन, के हान्छ
त्यो त पछि पछि जान्छ।
हान्दैन।
किन्छ होइन, मार्छ नै
अनि हान्दैनन् भन्नुहुन्छ नि, आफूले पाले जस्तो हान्दैनन् भन्नुहुन्छ नि त नि।
मार्दैन, मार्छ। खुट्टा लगेको हात्तीमा पनि केही छैन। पानी खुवाउनु हो ए तिलीवा धारमा।
यो बाटो त म कहिल्यै आएको थिइनँ त।
मम्मी नै आउनु भएको थियो कि।
आउनुभएको थियो मम्मी, हाम्रो घरमा बनाउँदै आउनुभएको रहेछ एकछिन जान्छु।
होइन, हामी त तिलीवा
ल हामी चाहिँ ऊ त्यहाँ पर घरहरूबाट यहाँसम्म हिँडेर आइसक्यो। ल यहाँ सिमसार पटेल हो कि के अरे, गुन्द्री बुन्ने चिज अरे यो चाहिँ। ठुलो बाँध बाँधेको छ, बाँधमाथि चाहिँ 4 लेनकै बाटो यत्रो ठुलो। यहाँ चाहिँ सब खेतै खेत खेतै खेत खेतै खेत। यो त्रियुगा खोला
तपाईँ छिटो हिँडे पनि झोला मैसँग
केही हुँदैन। आमा हटिया हिँडेको त 8 बजे।
पैसा तपाईँ
यो पनि टन्नै बनमारा चाहिँ हुँदो रहेछ।
यो पनि बनमारा हो।
हेर्नु म चिन्दछु खतरा बनमारा हो यो।
कति वर्ष विदेश बसे पनि नेपाल बिर्सिएर हिँड्छस्।
बनमाराले बनाइ खायो,
कालै चप्पल, कालै ब्याग, कालै लुगा, कालै
खायो बनमाराले
अलिअलि मोटै देखाएको छ है।
मोटै छ जस्तो किन नदेख्ने? तेरो विदेशबाट आयो भने त मोटै भइस।
मनै खायो
दिदी
मनै खायो
एक्लै हेर्ने त्यहाँ।
राति भेर
ल मर्काइदिन। लैजा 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 लैजा
के पो भन्छ जसले गर्ने नजाने
लैजा मुसी लैजा। अगाडि पछाडि
चलाउँदैछ।
हामी दिदीभाइ दादा र नि तिम्रो दिदीभाइ अनि घरकै अरे लैजा लैजा भन्दैन।
दायाँ बायाँ। ल हेर
हामी त हिँडेका छौँ भ्रमण गर्न, त्रियुगा नदी भ्रमण गर्दैछौँ उदयपुरको।
कालीगढहरू पुरा दिदी खान।
हामी आज सब मिलेर दुईटा केटा बल्ल बल्ल आएछन् काठमाडौँबाट।
ल कस्तो छ
छोरा दरी जुरेली।
खिच्ने खिच
ऊ गयो चिमिक चिमिक गर्दै।
हामी एकदम हेरिदिनुहोस्, यस्तो राम्रो चाहिँ कहीँ हुँदैन।
ल कस्तो खालको चा
हाम्रो ठाउँ यस्तो छ, एकदम राम्रो रमाइलो।
के कुन जरा
एकदम पैदल यात्रा हिँड्दैछौँ।
अघि कुन जरा
कोही जुरो छ, कुनै बुट्टै कति राम्रो सिङ होइन, त्यो जुरो
माथि सिङ थियो
जुरेली होला।
तिमीहरूकै जुरेली पनि हो। यहाँ पनि मान्छे हिँड्दैछ, उता
उडेकै छैन।
उडिसक्यो छैन त।
गाडी आइरहेको भाइ।
ऊ उडीतिर सुई सुई खतरा खालको।
यही हो,
हो, खिर्के मिर्के भएको राम्रो रहेछ।
ल फाइनल्ली 45 मिनटको मजाको हिँडाइपछि चाहिँ हामी फतेपुर पुल आइसकेको छौँ। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ, भयानक ठुलो पुल छ। हामी
अवलोकन गर्न सक्नुहुन्छ। हेर्नु,
हेर्न सक्नुहुन्छ। हामी चाहिँ सर्टकट आएको हो, अब लङ कट आएको भए चाहिँ 1.5-2 घन्टै लाग्थ्यो होला।
हेरेर इन्जोय गर्नु, इन्जोय गर्नु।
चढ्दै अनि क्या मुली
छैन त मान्छे आउँदैछन्, ओइबाट मान्छे आउँदैछन् नि वरतिर।
हामी हिँडी हिँडी आइपुग्यौँ उदयपुरदेखि सप्तरी हिँडी हिँडी।
के कुरा गरेको अगाडि
गाउँपालिका कि के भन्छ, नगरपालिका रहेछ।
यति यही हो त्यो त है।
हो यो पुल ल कुनै
यो अब सत्तरी उता बेलाका नगरपालिका,
नगरपालिकै रहेछ यो।
हो। ल ल
नगरपालिका त हो नि।
मैले क्या गाउँपालिका नगरपालिका भन्दा नगरपालिका हो गाउँपालिका।
गाविस छ त हाम्रो वडा।
यो पुलै 1 किलोमिटर छ, सब देखाउनु कि के गर्नु। ल यो पुलै 1 किलोमिटरको जति छ। त्यही
यो अलिक पानी नसुने त
कुन
नै डर लाग्छ त बाटोतिर हुर्कियो भने।
के गर्नु अरे?
माथि आइज भन्छ, बाटोतिर हुर्किन्छ।
यस्तो है त्रियुगा चाहिँ
अहिले खोलो नभएर खोलो उहाँ पुगेर उहाँ पुग्यो। पहिला यहाँ थियो होइन, अहिले
बर्खामा यो पुरै भरिन्छ। देखाइ मात्र यस्तो गडगडाएर डगडगाएर डङ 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 आयो भने
पुल जमाना
हेर यहाँ फोहोर भाँचिएर बोराका बोरा ल्याएर
फोहोरहरू यहाँ पुलतिरै फालेको छन्। यो बेलुका नगरपालिकाको मेयर हो कि उपमेयरलाई चाहिँ मेरो पुरो खतरा अनुरोध छ, सरसफाइ जागरण चाहिँ गाउँ गाउँ गएर गर्नुपर्ने हुन्छ।
घर घर घर
घर घर घर दैलो कार्यक्रम राख्दा पनि केही फरक पर्दैन।
त्यस्तो व्यवस्था गरेको छैन नगरपालिका।
ल यहाँ हेर्नु के गरेको यो पुलमा, तपाईँहरूकै पुल हो, यो पानी कतिजनाले खान्छन्। अनि यहाँ त चतर चतर हान्दै त जुत्ताहरू त। ल अब पुलको अटो मिलेर बस्नु, यो पुल त लास्टै लामो छ, सोचे भन्दा नि लामो छ। ल नि बकुल्ला त्रियुगा खोलामा सर हामी चाहिँ पुल पारी गएर चट्टै यता पुलको भित्री बाटो हुँदै गइरहेछौँ। हेर्नु कति मजाले बसेको यो बकुल्लाहरू। My God. ल उहाँ पुगिसक्नु भयो एकैछिनमा। दामी दामी।
फाइनली फतेपुर बजार पनि आइहालेँ। बजारको हालत चाहिँ यस्तै छ है। हिँड्दा हिँड्दा बजार पनि आइपुगिहाल्यो। यो चाहिँ हाट बजार लाग्ने रे फतेपुरको यस्तो है। हाट बजार लाग्ने ठाउँ चाहिँ आमामा, कति धेरै मान्छे होइन, कति धेरै मान्छे। My God, के हो, सुर्तीहरू पनि बेच्नु राखेको रहेछ। धेरै वर्ष पछाडि यस्तो हाट बजार चाहिँ घुम्न आएको। My God. यस्तो हुन्छ हाट बजार चाहिँ, तराईको हाट बजार। उता हो हाट बजार लाग्ने, मेन चोक लाग्ने भन्ने रहेछ त। यो चाहिँ लोकल हाट बजार हो। तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ यहीँबाट हेरेर चित्त बुझाउनु होला। यहाँ हेर्नु बदामहरू यस्तो छ, यस्तो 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 यस्तो।
कहाँ गएछ होइन नि।
मजा पो हुँदो रहेछ त। यो बुद्धको जस्तो पनि रहेछ। लोकल बजार हो। यत्रो हल्लाले गर्दा आवाज त केही सुन्ने छैन ल। फाइनली
हाम्रो नानीमा त्यस्तै उमा छक्का आएको।
सुकेको खोर्सानी। बजार आएपछि बजारको बास्नै छुट्टै। भक्का भक्का भन्दा थियो त, भक्का भइरहेको, भक्का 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 बनाउँछ यस्तो यस्तै भक्का चाहिँ। तर बनाएको छैन, बनाएको भए देखाइदिन्थेँ। के गर्नु, बनाएको छैन। यस्तो बजार पनि यस्तै छ।
कसरी टमाटर?
40 रुपियाँ पाव। यसरी हिँडेको नि आफ्नो लङ्का।
आउँदैन।
हेर्नुहोस् त, यस्तो चुलेसी यस्तो यस्तो के हो त्यो कालो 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 बेच्नु रहेको छ।
के खोजेन?
यो पानीमा राखेर
त्यो कुन ढुङ्गा हो?
कछुवा।
होइन,
कालो फिटकिरी होइन?
अर्को त्यो दाना फुल्ने म्याजिक बल जस्तो।
हुन्छ।
ऊ त खजुरी पकाउने त मेसिन त्यही।
जनकपुरबाट ल्याएको, जनकपुरबाट ल्याएको थिएँ नि मैले।
त्यो कालो कालो के रहेछ, मैले तपाईँहरूलाई देखाउन गइरहेको थिएँ, के होला यो? कालो कालो के हो? My God, what is this? ल ए के रहेछ, मैले नदेखेको कुराहरू। ए घुङ्गी रहेछ, घुङ्गी कसरी बेच्न राखेको छ ल हेर्नु।
कि खेतमा किन्थ्यो नि त।
My God, कस्तो राम्रो घुङ्गी। यहाँ चाहिँ मासु पसल जस्तो रहेको छ घुङ्गीहरू। अनिस घुङ्गी भन्थिस् नि, त्यही हो घुङ्गी। होइन थाहा छैन भन्थ्यो क्या, घुङ्गी भने के हो भन्थ्यो।
देखाएको छैन सही एउटा
घुङ्गीमा हो कालो कालो सब बेच्नु राखेको छ नि। मैले कति मिठो हुन्छ भन्थेँ नि।
किरो जस्तो।
अँ देखेको थिइस्? कति धेरै बेच्न राखेको छ यहाँ। सिद्रा माछाहरू यसरी बेच्न राखेको छ। अनिस यहाँ, अनिस छ त।
Oh my God. यो माछाहरू चाहिँ यसरी बेच्न राखेको हुन्छ है। त्रिजुगा खोलाकै माछा है पुरै। जिउँदै खाल, पानी नहालिराखेको जिउँदै माछा। Oh my God. फेरि बेच्न राखेको यार पानी नहालिकन। के गरेको यस्तो?
भाइ, जल कपुर छैन नि?
यो लान्न, खाना हुँदैन त यिनीहरूमा।
यो राम्रो हो नि त माछा त, मैले लगाइ जस्तो।
आइटम आइटम माछाहरू छ यहाँ चाहिँ।
यी चाहिँ कुन रहेछ? यी कुन माछा?
रहु।
यो कति किलो? सबै 300? अलि मिलाएर हुँदैन?
कसरी मिलाउँछ हौ, गाडीको माछा छ।
दुई तिन कहाँको हो त?
पोखरीको हो। बलार्दह।
दिनु हो मिलाएर।
गाडीमा के माछा फल्छ?
त्यही त।
गाडीमा के फल्छ भन्छ, गाडी माछा कहिले फल्छ, कसरी हेर्नुपर्छ।
जुनै माछा पनि पोखरीबाट
पानीमा पनि फल्छ, जहाँ पनि पानीमा फल्छ, गाडीमा फल्छ भन्छ। के हो?
हो, खोलाबाट आउँछ, नालाबाट आउँछ, सही।
आजै सुनेको गाडीमा माछा
भन्छ गाडीको यो कस्तो कुरा बोलिरहेको नभन्नु न।
रोहित 2 किलो मिलाएर।
गाडीमा माछा।
यो माछाको नाम के हो?
भन्नु, खोलाबाट भन्नु,
के यस्तो भन्दा भन्दा म त
भन्न छिटो अनि जुनै भयो नि।
बुवाली माछा खानु काँडा हुँदैन।
ल, यहाँ चाहिँ यस्तै हुन्छ है माछातिर चाहिँ टक्क लाएर। यहाँ चाहिँ कटेज पनि छ, के को कटेज हो थाहा छैन। ए, यहाँ उयो छ अन्डा चाचाहरू, के कटेज हो यो चाहिँ। अहिले के कस्तो छ तपाईँलाई अपडेट दिँदै गर्छु, त्यसको लागि चाहिँ stay tuned right now. Finally यो चाहिँ 1 केजी माछा पनि किनिहाल्यौँ यो खालको।
अलिकति आइज।
1 केजी, त्यो 1 केजी किन्न लागेको यो। कस्तो जुम नभएको, कान्न जुमिङ नदेखा त। ल ठिकै छ, चाहिँ 1 केजी किन्यौँ। अब च्याट्ट त लगेर चुरुम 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 हान्नुपर्ने हुन्छ। कति धेरै जाडो महिना पनि हेर्नु कस्तो खतरा डेन्जर घाम लागेको छ।
त्यो बनाउन पनि झर्कै छ नि।
तर कति चाँड चाँडो बनाएको नि त।
जान्ने नि त उनीहरू।
प्याज प्याज बनाउनु पनि पर्दैन। मैले त यस्तै माछा लगाएर
नबनाइ त मिठो हुँदैन नि त, तितो हुन्छ।
कसरी बनाउनु छ भन्नु त? यो लाने चट्ट, यो चट्ट लाने अनि के भन्नु थाहा छ?
मोलेर मोलेर बेसार नुन हालेर।
बेसन हाल्ने होइन, नारे नारे ना, बेसार नुन अनि कागती हालेर 1 घन्टा छोड्नुपर्छ।
नुन।
अनि पछि बेसनको पिठो ल्याएर चोप्दै झ्याप्प चोप्दै झ्याप्प चोप्दै झ्याप्प। मकैको पिठो भए नि हुन्छ, बेसन भए नि हुन्छ।
बेसनको पिठो
भए नि हुन्छ, मकैको पिठो भए नि हुन्छ। यस्तो के त्यो गिलो हुन्छ नि कागती हालेर अगाडि नै भिजाउने होइन, पछि चप्प टोप्ने झ्याप्प हाल्ने।
डिमा छ डिमा।
खै जस्तो गर्दा नि हुन्छ, कहाँ यहाँ होटेलमा गएर सहज गर्छ नि त घरमा होइन। फाइनली हामीले पकौडा पनि लिइसकेको छौँ। पकौडा खानुपर्ने हुन्छ। एकछिन हुन्छ, खानुपर्ने हुन्छ क्या प्रसादहरू ल्याएर।
कसरी लाने? हाल्नु न एक किलो।
ठिकै छ। मेरो फिन।
चलो त मिठो खाउँ न। हामी उनीहरू बसिरहेको छ अहिले। खोइ त तातो त छैन नि, किन पाक्दै गरेपछि ल्याउनु नि।
पाक्दै गएको चिया पसलले हुन्न। मम्मीले चर्को भनिदिन्छ, दिदीले चर्को भनिदिन्छ।
5 रुपियाँ। उसाउँदै आएको क्या मम्मी? उसाउँदै।
खाने हो नि, खाने हो नि।
खाने मात्रै हो, खाने मात्रै, जे जे पाउँछ सबै खाने। खानु नि एउटा।
सिद्धो क्या भयो।
ल त्यो खान्छ पनि देखाउँछु। त्यसो लागि स्टे ट्युन, बाई। यो जति भिडियो खिचे पनि खिचिरहनु मन लाग्छ, लामो भिडियो भए पनि होस् है।
यो बजार हाम्रो हाट बजार।
सही सही, बवाल बवाल।
उहाँ छ भक्का।
भक्का। आफ्टर लङ टाइम चाहिँ यसरी हिँडेको, त्यही भएर पनि मलाई रमाइलो लाग्दैछ एकदम धेरै। भाइब्स दिइरहेको बजारले खतरा, छोड्नै मन लागेन। दिनभर डुलिदिनु पर्ने।
ओ भाइ, आलु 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 नलाने। आलु कसरी भन्दा बोल्दैन।
जति खिचेँ नि खिचिरहनु धेरै परसम्म खाँदा होइन। खानु बनाउनु हो लाने
के?
ए भन्छ होइन। कस्तो लाग्दैछ भने त बजार आएर?
एकदम राम्रो।
चतर चतर हान्नु त।
चतर चतर।
आलु त 50 जाने
नलाने नि, पाँचवटा जति हाल्नु नि त मसाला ससाला ठुल्ठुलो।
अहिले त्यत्रो भएर पनि अहिले बजारको कुरा नगर है। हजुर।
उयो आलु ठिक छ लु हेर्नु त।
खोइ
ल जति घुम्यो नि हिँड्नु त्यस्तो हो, त्यो पनि देखाइरहनु मन लाग्छ।
कम
फोटो पनि हान्नुपर्ने हो। ल फाइनली भक्का खाने ठाउँमा आइसक्यौँ। चट्ट अब भक्का खानुपर्ने हुन्छ।
फेरि यसले युट्युबमा भिडियो पनि हालिदिन्छ हेर है, भाइरल हुने
ल हाम्रो आन्टीको भक्का, चामलको पिठाको भक्का हो।
युट्युबर हो नि त।
ल अब यो भक्का चाहिँ कस्तो प्रतिक्रिया हुन्छ एकछिनमा खाएर भन्छ है। अब मोबाइलले क्यामेरा पनि समाउनु पऱ्यो, भिडियो नि खिच्नु पऱ्यो, सकिनँ। यो हल्का निभाइदिनु त भाइ, निभाइदिनु।
भक्तपुरको भक्का साबुन चाहिँ पुरा।
म बनाइहाल्छु। ल फाइनल्ली घर पनि आइपुग्यो। आजको भिडियो पनि लामो भयो होला। अब यस पछाडिको भिडियो चाहिँ अर्को पार्टमा आउँछ होला। सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आराम रहनुहोस्। सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला तपाईँहरूकोमा मेरो भिडियो आयो भने चाहिँ। ल आजको लागि चाहिँ बाई बाई। पार्ट 2 भोलि आउँछ। अन्टिल that मेरो भिडियो चाहिँ हेरेर लाइक साइक गर्नु होला। ल बाई बाई। भोलि यसबाट यस पछाडि के हुन्छ पार्ट 2 आउँछ है। ल बाई बाई।